आज हामीसँग समसामयिक सान्दर्भिक कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका अध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पछिल्लो पटक तपाईँहरूले विभिन्न सङ्घ संस्था विभिन्न गठन गरेर राजतन्त्र फर्काउनुपर्छ भन्दा भन्दै तपाईँहरूको नारायणहिटी सङ्ग्रहालयमा चाहिँ 2020 को पर्यटकीय वर्षलाई लक्षित गर्दै त्यहाँ चाहिँ रेस्टुरेन्ट लगायत विभिन्न खालको त्यहाँ सजावटहरू राखेर 2020 को भ्रमणलाई लक्षित गरेर त्यो नारायणहिटी दरबारमा चाहिँ पर्यटक मन्त्री योगेश भट्टराईले जुन ठाउँमा त्यो कुरा गरिरहनु भएको छ, तपाईँहरूले जुन ठाउँमा राजाले राख्छु भनिराख्नु भएको थियो त्यो ठाउँमा चाहिँ त्यस्तो कार्यले तपाईँहरूलाई कतिको आपत्ति जनाइरहनु भएको छ?
अनि यो त घोर आपत्तिजनक कुरा हो। सर्वप्रथम म तपाईँलाई साई युवा शक्ति नेपाल चाहिँ सङ्गठित रूपमा नेपालमा राजसत्ता फर्काउन लागिरहेछ र तपाईँहरूले भने जस्तै हामीले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणहिटी छिराउने हाम्रो एउटा लक्ष्य पनि छ, चाँडोभन्दा चाँडो जनताको साथ लिएर। त्यस कारणले के छ भने अहिले हामीले चाहिँ यो समाचार हिजो मैले पनि पढेँ, यदि यो यस्तो खाले घृणित काम यो सरकारले गर्छ भने हुन त यो सरकार चाहिँ अहिले विदेशी इसारामा चलिरहेछ, विदेशी डलरमा चाहिँ चलिरहेछ र यो सरकारले त्यो डलर खानको लागि चाहिँ टुँडिखेल बेच्ने सरकार, अब नेपाली जनतालाई नचाहिने कर थोपर्ने सरकार, यसले त्यो खाले काम गर्यो भने चाहिँ अब नेपाली जनता चुप लाएर बस्नुहुन्न। नेपाली जनताले चाहिँ गणतान्त्रिक सरकारदेखि लिएर सम्पूर्ण नेताहरूलाई चाहिँ तपाईँको यो देशबाट निकाला गर्न सक्नुपर्छ यदि त्यो काम अगाडि बढ्यो भने। तर चाहिँ मलाई जहाँसम्म लाग्छ यो कुरा चाहिँ योगेश भट्टराईज्यूले, मन्त्रीज्यूले चाहिँ यो भ्रमित समाचार नलेख्नु होला भनेर आउनु भएको छ। उहाँले पूर्ण रूपमा भन्नुभएको छैन। नेपाल सरकारको औपचारिक यो कुराको घोषणा भयो भने हामी नेपाली जनताको आँधीबेरी सिर्जना गरेर त्यो नारायणहिटी नेपाली जनताले कब्जा गर्नेछन्। यो यिनीहरूको चाहिँ डलर खाने लक्ष्यलाई हामी कुनै पनि हालतमा पूर्ण हुन दिने छैनौँ।
जस्तो अब यो नारायणहिटी सङ्ग्रहालयमा चाहिँ अहिले कुनै कोही व्यक्ति पनि त्यहाँ शक्तिमा रहेको व्यक्तिहरू त्यहाँ छैन। यसले चाहिँ 2020 को पर्यटक वर्षलाई चाहिँ सफल पार्नको लागि त्यो एउटा काम अगाडि बढाइरहेको छ। तपाईँले सकारात्मक पक्षले चाहिँ लिनुभएको छ कि छैन?
अनि यस्तो 2020 को पर्यटक वर्षलाई हामीले सकारात्मक चाहिँ उसमा ल्याएको थियौँ, किनकि आजभन्दा 1998मा पनि भिजिट नेपाल भएको थियो, त्यो बेला प्रत्यक्ष राज संस्था पनि थियो, त्यो टाइममा भव्य रूपमा सफल भएको पनि थियो। अब यहाँ के छ भने अहिले चाहिँ यो नेपालको आन्तरिक नेपाली जनताहरूलाई दुःख दिएर जुन किसिमले चाहिँ भएका चाहिँ इतिहास र संरचनालाई मेटाएर गराइएको पर्यटन वर्षको कुनै अर्थ छैन कि नेपालमा भएको इतिहास मेटाउने अनि विदेशीलाई चाहिँ उही विदेशको चाहिँ लन्डनको टावर त्यस्तो देखाउने हो भने त किन पर्यटन वर्ष गर्ने? यहाँ नेपालमा भएको मौलिक तन्त्र जस्तै विदेशीहरूलाई यदि अझै आकर्षण गर्नु थियो भने चाहिँ नेपालमा राज संस्था, जुन राज संस्था राजाले बसेको दरबार, त्यो दरबार अहिले खाली छ। त्यो खाली दरबारमा यदि चाहिँ राजाको सिंहासन र राजा त्यसमा बसेको भएको टाइममा चाहिँ पर्यटन वर्ष भइदिए भए कस्तो हुन्थ्यो होला? नेपाली जनताले कल्पना गर्न सक्नुपर्छ त्यो कुरा। किन नेपालको इतिहासलाई मेटाएर चाहिँ जुन किसिमको चाहिँ यो भिजिट नेपालको चाहिँ एउटा ढोङ पिटिरहेछन् यिनीहरूले, यो चाहिँ पूर्ण रूपमा असफल हुन्छ। किनकि नेपाली जनताले हिजो चाहिँ त्यत्रा चाहिँ कर तिरेर चाहिँ सिर्जना गरेको त्यो नारायणहिटी दरबार र त्यो राज संस्था हिजो नेपाली जनताको पसिना परेर बनेको राज संस्था हो त्यो।
जस्तो अब पर्यटक मन्त्रीले पनि भन्नुभएको छ कि त्यहाँ रहेको वस्तुहरूलाई पनि हामीले पर्यटकहरूलाई देखाउनेछौँ, यसको पनि प्रचार प्रसार गर्नेछौँ भनेर, यसले तपाईँहरूलाई सकारात्मक पक्षको लिनुभएको छैन?
होइन, यस्तो छ, कुनै पनि चिजको प्रचार गर्नु जस्तै गोप्यता भन्ने कुरा हुन्छ। जस्तै अब नेपालमा त चाहिँ गणतन्त्र आइसकेपछि सबै जान छाडा भइसकेको अवस्था छ। त्यसैले नेपाल सरकारले चाहिँ ती कुराहरू देखाएर बेच्न खोज्या हो। नारायणहिटीको चिज जुन नारायणहिटीमा चाहिँ हिजो राजाहरूले चाहिँ संरक्षण गरेर राखेका चिजहरू 2020 को पर्यटन वर्षमा देखाउने र यिनीहरूले चाहिँ आन्तरिक रूपमा विदेशीसँग सहकार्य गरेर ती सबै चाहिँ त्यहाँ भएका अमूल्य चिजहरू बेच्न खोजेका हुन्। यिनीहरूले नेपाली जनता र देशलाई सुख शान्ति र नेपाललाई समृद्ध बनाउन यो पर्यटन वर्ष घोषणा हुन खोजेका छैन। यदि सत्य तथ्य कुरा बाहिर नेपाल सरकारले ल्यायो भने त्यसको सशक्त रूपमा हामी प्रतिकार गर्छौँ र नेपाली जनता र नेपालको हित हुने काम सधैँ पनि हामीले गर्नेछौँ। त्यही नेपालकै हितको लागि हामीले त्यही भएर चाहिँ गणतन्त्र काम छैन, नेपालमा राज संस्था चाहिन्छ। गणतन्त्र भयो भने यस्ता खाले घटनाहरू, यो विभिन्न घटनाहरू, यो त चाहिँ यी घटनाहरू त सुरुवात मात्रै भएका छन्। गणतन्त्रको निर्लज्ज चाहिँ तपाईँको छाडापन जुन देखिरहेछ, यसको विरुद्धमा साई युवा शक्ति नेपाल सङ्गठित रूपमा अगाडि बढेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने नेपालको इतिहास र नेपाललाई मेटाउने काम कुनै पनि हालतमा किमार्थ हामीलाई स्वीकार्य हुने छैन। त्यस कारणले खबरदार, किनकि हामीले के भनेका छौँ भने नेपालको अस्तित्व रक्षाको लागि राजसत्ता चाहिएको छ। राजसत्ता पुनर्स्थापना गरौँ, सबै अहिले भएका चाहिँ यी गणतन्त्रवादी लोकतन्त्रवादी यी जति पनि छन् यिनीहरू यदि राजसंस्था चाहिँ स्वीकारेर चाहिँ नेपालको इतिहास र नेपाललाई बलियो बनाउन अगाडि बढ्नुहुन्छ भने हाम्रो पनि साथ रहनेछ। तर नेपालको इतिहासलाई मेटेर नेपालमा भएका कुराहरू बिक्री गरेर विदेशीलाई देखाएर विदेशीलाई नाङ्गो नाच देखाएर र नेपालको गोप्यता भङ्ग गर्ने काम यो सरकारले गरेको खण्डमा नेपालीलाई स्वीकार्य हुने छैन।
जस्तो अब 2020 को पर्यटक वर्षलाई लक्षित गर्दै गरे सकारात्मक परिवर्तन अथवा तपाईँहरूले पनि लिन सक्नुहुन्छ होला सकारात्मक तरिकाले। जस्तो आम मानिसले चाहिँ के भनिरहेका छन् भन्दाखेरि विभिन्न ठाउँको सरकारी जग्गाहरू हडप्ने एउटा प्रविधिले गर्दाखेरि नारायणहिटीलाई पनि केही कतै दुरुपयोग गर्छन् कि नेताहरूले भन्ने एउटा आशंका जन्माएको छ। तर त्यसलाई सदुपयोग सकारात्मक तरिकाले सदुपयोग गर्न सक्छ सक्दैन जस्तो लाग्छ तपाईँलाई?
अनि दुरुपयोग त अवश्य रूपमा पनि भएको छ, किनकि चाहिँ हिजो राजपरिवारका सम्पत्तिहरू नेपाल ट्रस्टको नाममा चाहिँ राखियो, त्यही ट्रस्टको सम्पत्तिले अहिले हेर्नु दरबारमार्गमा कत्रा बिल्डिङ बनाएको छन् यिनीहरूले, कति आफूले मोज गरे, कति भ्रष्टाचार गरे। अब के छ भने यो यिनीहरूले चाहिँ हिजो राजाले मोज गर्यो भन्दा भन्दै आफै महाराजा भएर आफ्नो 3 पुस्ता चाहिँ सातौँ पुस्ता सम्पत्ति चाहिँ कमाएर यिनीहरूले नेपाली जनतालाई लुटिरहेछन्। यो कुरा नेपाली जनताले चाहिँ थाहा पाउन जरुरी छ, किनकि नेपाली जनता सधैँभरि चुनाव कुर्ने अनि एउटा नेता छान्ने अनि त्यो नेताले भ्रष्टाचार गर्ने अनि त्यसको विरुद्धमा चिया पसलमा मात्रै चाहिँ विरोध गरेर भएन। अब हामी के भन्न चाहन्छौँ भने चाहिँ यो नेताहरूको चाहिँ यो के अरे अत्याचारको पराकाष्ठा हो यो। नेपालमा नेताहरूले जुन नेपाली जनताले भोट दिए त्यही नेताहरूले जुन किसिमको चाहिँ अत्याचार गरेका छन् त्यसको विरुद्धमा अब नेपाली जनता उठ्न सक्नुपर्छ। त्यसको विकल्प भनेको राज संस्था नै हो। हेर्नुहोस्, राज संस्था हुँदाखेरि तपाईँको चाहिँ यी सबै चिजहरू पहिला अनुशासित थिए। विदेशीले पनि तपाईँको चाहिँ ठाडो रूपमा नेपाललाई हेर्न सक्थेन, किन एउटा मर्यादाक्रम थियो, एउटा नेपालमा मौलिक चाहिँ एउटा पन थियो। आज त्यो मौलिकपन र त्यो राज संस्थाको अभिभावकत्व नहुँदाखेरि चाहिँ आज नेपाली जनता चाहिँ अनाथ जस्तो हुनु परेको छ, टुरो हुनु परेको छ, सबैले हेपेका छन्, नेताहरूले चाहिँ सारा कुरा बेच्न खोजिरहेका छन्। त्यसैले यो विषयमा नेपाली जनता होसियार हुनैपर्छ। त्यसको लागि साई युवा शक्ति नेपाल अगाडि बढेको छ। सम्पूर्ण नेपाली जनताहरूलाई सङ्गठित गरेर तपाईँहरूको सुरक्षा पनि साई युवा शक्ति नेपालले गर्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने अब गणतन्त्रवादी र यो नेताहरूदेखि तपाईँहरू नडराउनुहोस्।
जस्तो अब फेरि तपाईँहरू राज संस्था फेरि पुनः स्थापना गरेर भनेर सङ्घर्ष गरेर राख्नु भएको छ। राज संस्था आएपछि चाहिँ कस्तो खालको चमत्कार हुन्छ जसले गर्दाखेरि भ्रष्टाचार रोकिन्छ, बलात्कार रोकिन्छ, विकासको कामहरू अगाडि बढ्छ, बुँदागत रूपमा भनिदिनुहोस्।
अनि यस्तो यो तपाईँले राम्रो कुरा उठाउनुभयो। राज संस्था हुँदाखेरि हामीले अनुभूति गरिसकेका मान्छे हौँ हामी। राज संस्था भर्खर निलम्बित 8-9 वर्ष भयो। राज संस्था रहँदाखेरि शान्ति सुरक्षा सुव्यवस्था सधैँभरि बलियो हुन्छ, राष्ट्रियता सधैँभरि बलियो हुन्छ। अब त्यो हिजो भगवान्को पाला जस्तो चाहिँ हिजो चाहिँ इन्द्र भगवान्ले आशीर्वाद दिएछ सबै कुरा चमत्कार हुने होइन, तर नेपाल एउटा चाहिँ अनुशासित रूपमा नेपालको राष्ट्रियता बलियो हुन्छ र जो जति पनि नेपालको सेना प्रहरी ब्युरोक्राट जति पनि छाडा भइरहेछन् अहिले नेताहरूलाई नमान्ने अवस्था छ, राष्ट्रपतिलाई सुद्धा चाहिँ उनीहरूको दलको नेताहरूले नमान्ने अवस्थामा चाहिँ राज संस्था भने सर्वमान्य हुन्छ। त्यो राज संस्थाको राजालाई सबैले मान्छ, विदेशी लगायत सम्पूर्ण नेपाली जनताले चाहिँ एउटा एकताको प्रतीकको रूपमा राज संस्था हुने भएको कारणले, त्यसै कारणले राज संस्था यो नेपालको लागि आवश्यकता छ। किन आवश्यकता छ भने अर्को कुरा हेर्नुहोस्, आज 128 जात जाति छन् नेपालमा, यी सबैले एक सूत्रमा बाँध्ने काम राज संस्थाले मात्रै गर्छ। किनकि तपाईँ हामी कोही राष्ट्रपति भएर त्यो एउटा कुनै जात र एउटा कुनै पार्टीको सिफारिसमा हुन्छ, त्यसलाई कसैले मान्नेवाला छैन। अहिलेकै राष्ट्रपतिको हालत हेर्नुहोस्, यिनीहरूले त्यो राष्ट्रपतिलाई टेरोस् भनेर चाहिँ सेरोमोनियल राष्ट्रपतिलाई जबरजस्ती रूपमा निरङ्कुश राष्ट्रपति बनाइरहेको छन्। अहिले कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहन्छ, तर पनि नेपालमा कस्तो देखिएको छ भने अहिले तपाईँको चाहिँ राष्ट्रपतिलाई फुल पावर दिएको छ। तपाईँको करोडौँको चाहिँ गाडी, तपाईँको चाहिँ अब पुरै त्यो पुलिसको चाहिँ सम्पूर्ण कुरा हटाएर त्यहाँ तपाईँको चाहिँ राष्ट्रपति भवन, यी सारा कुराहरू, तपाईँको सम्पूर्ण चाहिँ राज्यलाई ब्रह्मलुट गरेर राष्ट्रपति शीतल निवासबाट एयरपोर्ट प्लेनमा जाने, यी सारा कुराहरू यिनीहरूले जबरजस्ती रूपमा राष्ट्रपतिलाई मानोस् भनेर जुन किसिमको निरङ्कुश शैलीबाट चाहिँ यो व्यवस्थालाई अगाडि बढाउन खोजेका छन्, अब नेपाली जनताले बुझिसकेका छन्। त्यसलाई हामीले यो व्यवस्था फाल्नुको विकल्प छैन। गणतन्त्र कुनै पनि हालतमा हामीले फाल्नुपर्छ। गणतन्त्र फालेर राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ। नेपालीहरूको पहिचान, सम्पूर्ण नेपालीहरूको पहिचान हिन्दू राष्ट्र कायम गर्नुपर्छ र यो सङ्घीयता खारेज गरेर अखण्ड नेपाल कायम गर्नुपर्छ।
जस्तो तपाईँले अब पुनः राज संस्था स्थापना गर्ने भनेर विगत लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ, अबको राज संस्था आउँदाखेरि चाहिँ कस्तो खालको कुरा हुन्छ जसले गर्दाखेरि चाहिँ आम जनतालाई खुसी दिलाउँछ, बुँदागत रूपमा भनिदिनुहोस्।
अनि अहिले पनि यही कुरा मैले गरेँ। नेपालको राज संस्था पुनर्स्थापना भइसकेपछि अहिले मैले भने जुन यो देश 7 टुक्रामा विभाजन भएको छ त्यसलाई अखण्ड रूपमा नेपालको राज संस्थाले कायम गर्नेछ र यहाँ भएका जति पनि चाहिँ असहमतिका कुराहरू त्यसलाई सम्पूर्ण रूपमा सहमतिमा राज संस्थाले मात्रै ल्याउन सक्छ। र अर्को कुरा के रह्यो भने तपाईँको चाहिँ आज हिजो शान्ति क्षेत्र घोषणा भएको देश आज अशान्ति छ। आज एउटा द्वन्द्व अन्त्य भयो, हिजो 52 सालमा सुरु भएको माओवादीको द्वन्द्व अन्त्य भयो, तर गणतन्त्र नेपाल घोषणा गरे यिनीहरूले, राज संस्थालाई पाखा लगाए, तर चाहिँ शान्ति सम्झौता पनि गरे, तर अर्को द्वन्द्व सुरु भएको छ, विप्लव माओवादीको चाहिँ तपाईँको आतङ्क मचिरहेछ। यो कति रूपमा जस्तै यो राजधानीमा पो हामीलाई थाहा छैन, तर दूरदराजका गाउँहरूमा जुन किसिमको विप्लवको आतङ्क छ त्यसलाई यो सरकारले कन्ट्रोल गर्न सकेको छैन। त्यसैले यी सारा कुराहरू, यी सबै कुराहरूबाट नेपाली जनता अत्यन्त अशान्ति, अत्यन्त दुखित भएको अवस्था छ। अब भ्रष्टाचार त्यत्तिकै छ, तब शान्ति सुरक्षा छैन, तब नेपाली जनताले चाहिँ भनेको ठाउँमा लगानी गरेर काम गर्न सक्ने वातावरण छैन। यहाँ भएका 80 लाख युवाहरू तपाईँको विदेशिया छन्। त्यो रेमिटेन्सको भरमा यो सङ्घीयता, यो नेता, यो चाहिँ सम्पूर्ण पालेर यो कुनै पनि हालतमा चाहिँ नेपाल टिक्नेवाला छैन। त्यसैले यी सबै कुराहरूको निवारणको लागि नेपालमा राज संस्थाको पुनर्स्थापनाको विकल्प छैन। राज संस्था पुनर्स्थापना हुनु नै नेपाली जनताको चाहिँ भविष्य चाहिँ सुनिश्चित हुनेछ।
ल ठिक छ, तपाईँले जसरी भए पनि राजालाई फर्काउने भन्नुभएको छ, यसमा तपाईँहरूको सङ्घ संस्थाकै पनि एकमत छैन, दुई मत छ, अथवा तपाईँहरूको विभिन्न सङ्गठनहरूले एक तरिकाले अगाडि बढ्न सकिरहेको छैन। केही समय अघि मात्र स्वतन्त्र नागरिक समाजका संयोजक उहाँले पनि राजालाई भेट्नुभएको रहेछ, तर उहाँ राजाले पनि आफैले तपाईँहरूप्रति चाहिँ शङ्का गर्नुभएको रहेछ। शङ्का गर्दाखेरि चाहिँ तपाईँहरूको सङ्घ संस्थाहरूको औचित्य के रह्यो?
अनि यस्तो छ, अब यहाँ तपाईँले राम्रो कुरा उठाउनुभयो। तपाईँको नेपालको राज संस्था र श्री 5 ज्ञानेन्द्र सरकारको लागि सबै साझा, नागरिक समाज, साई युवा शक्ति, माओवादी, एमाले, कङ्ग्रेस, राजाको लागि सबै साझा। किनकि राजाले कसैले पनि वैरभावको चाहिँ दृष्टिले हेरिबक्सेको मैले पाएको छैन र व्यक्तिगत चाहिँ भेटघाटमा के के कुरा भयो त्यो उहाँको कुरा रह्यो। तर हामी के चाहन्छौँ भने राज संस्था भने सर्वमान्य संस्था हो। त्यो राज संस्था पुनर्स्थापनाको लागि जो जसले समिति बनाए पनि, सङ्गठन खोले पनि, पार्टी खोले पनि त्यो गर्न पाइयो, त्यसलाई चाहिँ राजाले रोक्ने कुरा पनि होइन।
तपाईँहरू एक भएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ?
अनि एक हुने समय आउँदैछ। हेर्नुहोस्, अहिले जो जसले जहाँ जहाँबाट काम गर्नु भएको छ त्यो ऐतिहासिक काम छ। गणतन्त्र चाहिँ फाल्ने सवालमा जो जसले जहाँ जहाँबाट काम गर्नुभएको छ, हाम्रो साथीहरूले विभिन्न पार्टी सङ्गठन खोलेर गर्नुभएको छ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि सबैतिरबाट भइसकेपछि अनि एक समय आउँछ जुन महाभारतको सिर्जना हुन्छ, त्यो महाभारतको सिर्जना हुने टाइममा चाहिँ हामी सब एकै ठाउँमा आउँछौँ र गणतन्त्र फाल्नेछौँ र राज संस्था पुनर्स्थापना गर्नेछौँ।
जस्तो अब अहिले भर्खर हामी नारायणहिटीको कुरा गऱ्यौँ, यदि पर्यटक मन्त्रीले फाइनल डिसिजन, अहिले यदि फाइनल डिसिजन भइसकेको छैन, यदि फाइनल डिसिजन भएर त्यो कार्य चाहिँ आएको खण्डमा तपाईँहरूको विरोध चाहिँ कसरी जनाउनुहुन्छ?
होइन, हाम्रो जनविद्रोह हुनेछ। जनताले चाहिँ नारायणहिटी घेरेर जनविद्रोह गर्न जरुरी छ। यो म चाहिँ सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, यदि यो खाले चाहिँ कुकृति काम, यो खाले दुष्प्रयास यदि नेपाल सरकारले जबरजस्ती रूपमा चाहिँ लादेको खण्डमा, गरेको खण्डमा यसको विरुद्धमा अब नेपाली जनता उठ्नुपर्छ। नेपाली जनता उठ्नै पर्छ। त्यसको लागि चाहिँ साई युवा शक्ति नेपालले हरेक गाउँ गाउँ घर घरबाट जगाउनेछ र यो खाले चाहिँ यो दुर्भाग्यपूर्ण कामहरूलाई हामीले रोक्नुपर्छ। सधैँभरि नेपाली जनता अब चुप लागेर बसेर भएन। नेपाली जनताको शक्ति देखाउनु पर्यो, किनकि जनताले छानेका मान्छे नेता हुन्छन्, जनताले चुनेका मान्छे राजा हुन्छन्। त्यसैले यी जति पनि जनताले चुनेका मान्छे जुन नेता भएर आएछन् यिनीहरू असफल भए अब यी नेताबाट नेपाल र नेपाली जनताको निकास हुने छैन। त्यसैले यिनीहरूको विरुद्धमा अब निस्किन जरुरी छ।
जस्तो अब तपाईँहरू त राजावादी हुनुहुन्छ होइन, 10जनाले राजा चाहियो भन्दा पनि 100जनाले अथवा 500जनाले राजा चाहियो भन्नु होला। तपाईँलाई कहिले महसुस गर्नु भएको छ 3 करोड जनतामा कति लाखले चाहिँ राजतन्त्र चाहेका छन्? तपाईँहरू त एउटा भावनाले गर्दाखेरि पनि अलिकति राजावादी धेरै छन् भन्नु होला, तर गणतन्त्रवादी नेपालमा धेरै छन्। के तपाईँहरूको राज संस्था फर्काउनको लागि चाहिँ आम जनताहरूले कतिको महत्त्वपूर्ण योगदान दिन्छ?
होइन, यो कुरा गलत भयो। तपाईँको चाहिँ राज संस्था चाहने मान्छे 94% छन् अहिले, जुन चाहिँ अब हामी पो बोलिरहेछौँ। जस्तै आज चाहिँ हामी हरेक गाउँमा हरेक ठाउँमा नेपाली जनतामा पुग्ने क्रममा उहाँहरूले के भन्नुभएको छ भने प्रोग्राम गर्नुहोस्, हामी आउँछौँ। यहाँ राज संस्था चाहने, राज संस्था चाहियो भनेर प्रोग्राम हुनु पऱ्यो। त्यसको लागि लाखौँ करोडौँ नेपाली जनता सडकमा आउन तयार छन्। त्यो प्रोग्राम दिन अब हामी तयारी गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरू अरू अरू चाहिँ हाम्रा राजावादी टिमहरूले पनि गरिरहेका छन्। त्यसैले के छ भने राज संस्था चाहने 94% छन् अहिले। किन भन्नुहुन्छ भने तपाईँको चाहिँ मौन रूपमा अब यी गणतन्त्रवादी यी हिजो चाहिँ 17,000 मान्छे मारेर आएका चाहिँ यी नेताहरूले भोलि हामीलाई चाहिँ आक्रमण गर्ने हो कि राज संस्थाको विषयमा चाहिँ बोल्दाखेरि भनेर चाहिँ नेपाली जनता न्युट्रल नेपाली जनता डराइरहेको अवस्था छ।
त्यो त तपाईँ डराउनु पर्ने हुन्छ, किनभने एउटा नेपालका लागि नेपाली अभियान भनेर चलाइरहेका भ्रष्टाचार विरुद्ध अभियान बढाउने मान्छेलाई त्यसरी ज्ञानेन्द्र शाही, तपाईँलाई पनि थाहा छ होला अवश्य पनि नाम, ज्ञानेन्द्र शाहीले त्यसरी आक्रमण हुन्छ भने तपाईँहरू त गणतन्त्रलाई नै सिद्ध्याउने राजतन्त्र ल्याउने भन्दै हुनुहुन्छ, तपाईँहरूलाई त्रास छैन?
अनि त्रास हामीलाई छैन र त्रास लिनु पनि हुन्न, किनकि हामीले जुन चाहिँ धार्मिक काम गर्दैछौँ, नेपालमा राज संस्था फर्काउने, हिन्दू राष्ट्र फर्काउने जुन धार्मिक काम गर्दैछौँ, त्यो शक्तिले पनि हामी त्रसित छैनौँ। हेर्नुहोस्, यो खाले घटना व्यवस्था उल्टाउने क्रममा चाहिँ यी छिटफुट घटनाहरू हुन्छन्, भोलि आक्रमण हुने, कोही मान्छे हताहत हुने, भोलि मै हताहत हुँला, तर हाम्रो उद्देश्य, हाम्रो विचार सदाभरि उस्तै रहनेछ र नेपाली जनताले साथ दिइरहनेछन्। जबसम्म नेपाली जनता सडकमा आउने छैनन्, परिवर्तन गर्ने छैनन्, तबसम्म हाम्रो लडाइँ निरन्तर रूपमा अगाडि बढ्नेछ। त्यसमा यी गणतन्त्रवादीहरूका यी छिटपुट घटनाबाट हामी कुनै पनि हालतमा कदापि तर्सिनेवाला छैनौँ।
जस्तो तपाईँले अहिले भन्नुभयो आम नेपाली जनताहरूले हामीलाई सहयोग गर्नेछन्, सहयोग गर्नेछन् भन्दै भनिराख्दाखेरि नेपाली जनताहरूले चाहिँ अहिलेको विकल्प केही सोचेका छैनन्, तर यति मात्र छन् कि नेपाली जनताहरू अहिलेको जुन नेपाल नगर्नुपर्ने घटनाक्रमहरूले चाहिँ नेताहरूले गरेको कुकार्य अथवा नराम्रो कार्यहरूले गर्दाखेरि चाहिँ मान्छे एउटा फ्रस्ट्रेसन मात्र भएको, राजतन्त्र राजा आइहाल्नुपर्छ भनेर चाहिँ कसैले पनि हताहत भएको
होइन, गलत बोल्नु। आज तपाईँको चाहिँ मैले चाहिँ म एउटा राजावादी होइन, एउटा नागरिक भएर चाहिँ हरेक ठाउँमा घुम्ने क्रममा तपाईँ कतिले मलाई चाहिँ यो ड्रेसमा मात्रै चिन्छन् होला, तर के छ भने हरेक नेपाली जनता, चाहे चिया पसल जाउँ, चाहे गाडीमा जाउँ, चाहे पब्लिक प्लेस जाउँ, चाहे अफिसमा जानुहोस् तपाईँ, चाहे स्कुलका चाहिँ प्रिन्सिपलहरूको मिटिङहरूमा हेर्नुहोस्, आज यी चाहिँ सयौँ चाहिँ महाराजा हुनुभन्दा एउटै राजा ठिक छ भनेर चाहिँ हरेक नेपाली जनताले आफ्नो मत त्यहाँ दिइरहेछन्।
त्यो एउटा सहानुभूति मात्रै दिए जस्तो भयो।
त्यो सहानुभूति नै तपाईँको चाहिँ परिवर्तनमा चाहिँ परिवर्तन हुनेछ। सहानुभूतिले परिवर्तन गर्ने हो। हेर्नुहोस्, किनकि जो मान्छेको चाहना हुन्छ राजशास्त्रप्रति त्यसले नै गर्ने हो सहानुभूति। त्यसैले के छ भने नेपाली जनतालाई अवश्य पनि चाँडोभन्दा चाँडो राजसत्ता फर्काउनेछन् र त्यसको लागि हामी पूर्ण रूपमा विश्वस्त छौँ। त्यसैको तयारीको लागि हामी अहिले देशव्यापी रूपमा छौँ। चाँडोभन्दा चाँडो मैले चाहिँ राजधानीमा केन्द्रित एउटा प्रोग्राम पनि ल्याउँदैछु। त्यो प्रोग्राममा हजारौँको सङ्ख्यामा सहभागिता हुनेछ। त्यसै परिवर्तन भन्ने कुरा आजको भोलि हुने होइन, किन परिवर्तन हुन्छ। नेपाली जनताको शक्ति भन्ने कुरा चाहिँ आज हामीले आह्वान गरेर भोलि नै निस्किने पनि होइन, नेपाली जनता अवश्य निस्किनेछन्, त्यो विश्वास हामीमा छ। त्यसैले नेपाली जनताले राजसंस्था चाँडोभन्दा चाँडो फर्काउने छन्।
अहिले जस्तो पछिल्लो पटक शीर्ष नेताहरूले नै राजावादीहरूलाई चाहिँ च्यालेन्ज दिइरहेका छन् कि जस्तो प्रचण्डले पनि केही महिना अगाडि नागार्जुनबाट पनि खेदाउनु पर्ला भन्ने एउटा उहाँले अभिव्यक्ति राख्नुभयो। त्यसै गरी केही हप्ता अगाडि मात्र बाबुराम भट्टराईले ज्ञानेन्द्र शाहलाई पनि चुनाव लडेर आउन एउटा च्यालेन्ज गर्नुभएको छ। तपाईँहरूको अभिव्यक्ति कस्तो छ यो उहाँको बयान?
अनि उहाँहरूको यो चाहिँ के छ भने गणतन्त्रलाई बचाउने अभिव्यक्ति हो, किनकि गणतन्त्र चाहिँ काम हतियारको रूपमा उहाँहरू देखा परेका छन्। अब यिनले त चाहिँ भोलि मनले चाहे पनि यिनले त बाहिरी रूपमा राजसत्ता चाहियो त भन्दैनन्। त्यसैले के छ भने यिनीको अभिव्यक्ति उनीहरूको ठाउँबाट स्वाभाविक होला, तर हामी के चाहन्छौँ भने यिनका अभिव्यक्तिलाई अब नेपाली जनताले स्वीकार्नेवाला छैनन्। यिनले नेपाली जनताले जुन किसिमले मोटिभेसन गर्न खोजेका छन्, अब नेपाली जनता चाहिँ राजसंस्थाप्रति एकोहोरिसकेका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने यी चाहिँ प्रचण्ड, यी बाबुराम भट्टराई, यी जसले पनि राजसंस्था विरोधी अभिव्यक्ति दिए पनि अस्ति तपाईँको श्री 5 ज्ञानेन्द्र सरकारबाट भाइटिकाको दिन जुन आयो एउटा च्यालेन्जिङ किसिमको अभिव्यक्ति, त्यसको विषयमा खै टिका टिप्पणी गर्न सके यिनीहरूले फर्काउन सके खै त। त्यसमा के छ भने चाहिँ जनताको चाहना अनुसार, जनताको चाहिँ भावना र चाहिँ देशको आवश्यकतालाई बुझेर जुन सरकारले चाहिँ जुन महामारी एउटा बक्सियो, त्यो महामारीले नेपाली जनता झन् आन्दोलित भएका छन् राजसंस्थाको पक्षमा। त्यस कारणले चाहिँ हामी यी नेताका टिकट टिप्पणीमा चाहिँ हामी कुनै विवाद गर्नेवाला पनि छैनौँ। यिनीहरू चाहिँ गणतन्त्रवादी चाहिँ आफ्नो गणतन्त्र चाहिँ अब कमजोर भयो, अब सिद्धिने भयो, अब ढल्ने भयो भनेर चाहिँ यिनीहरू त्यो आफै चोरले खुट्टा काटभन्दा ताने अवस्था जस्तो हो। त्यसैले हामीले यी कुराहरूलाई चाहिँ छोडेर हामी सम्पूर्ण रूपमा नेपाल र नेपालीको लागि राजसंस्थाको खाँचो छ भन्ने अभियानमा लागेका छौँ।
जस्तो अब पछिल्लो समय तपाईँहरूले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आन्दोलन अथवा गणतन्त्रलाई सिद्ध्याउनुपर्छ, राजतन्त्र फर्काउनुपर्छ, राजतन्त्रवादीहरूले आफ्नो गाना बाजा बजाएर हिँड्दाखेरि तपाईँहरूलाई धेरै धरपकडहरू पनि भएको छ। अबको सङ्घर्ष कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
होइन, सङ्घर्ष अब यो राजसंस्थाको परिवर्तन सडकबाटै गर्ने हो, किनकि राजसंस्थाको परिवर्तन अब हामीले चाहिँ चुनावमा भाग लिएर यी गणतन्त्रवादीहरूले सहयोग गरेर त्यहाँ मत लिएर कुनै पनि उम्मेदवारले दुई चार सिट जितेर नेपालमा राजसंस्था आउँदैन। हामीले राजसंस्था फर्काउने सडकबाटै हो, नेपाली जनताको शक्ति लिएर नेपाली जनतालाई सहभागिता गराएर शान्तिपूर्ण आन्दोलनको घोषणा गर्ने हो। भोलि आन्दोलन गर्ने क्रममा सरकारले दमन गरेको खण्डमा त्यहाँ नेपाली जनताले प्रतिकार गर्छन्, एक किसिमको भोइलेन्स त भइ नै हाल्छ। त्यस कारणले के छ भने चाहिँ सकेसम्म शान्तिपूर्ण रूपमा हामी जनतालाई सडकमा निकालेर त्यही जनताले चाहिँ भोलि श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ निर्मल निवासमा गएर ल्याएर चाहिँ नारायणी भित्राउने हाम्रो लक्ष्य हो। त्यस कारणले के छ भने जहाँसम्म लाग्छ मलाई यी चाहिँ यत्रो ठुलो सङ्घर्ष नै अब गर्नु नपर्ला जहाँसम्म लाग्छ, किनकि यी नेताहरू यति त्रसित भएका छन् कि भोलि बाध्य भएर आफूले गरेका चाहिँ गलत कुराहरूलाई छोप्नको लागि यिनीहरूले राजसत्ता चाहियो भन्न पनि सक्छन्। त्यो कुरामा नेपाली जनताले चाहिँ नेताहरू होइन राजसत्तालाई साथ दिनु पऱ्यो। नेपाली चाहिँ के अरे चाहिँ जनताको आवाजलाई सुनेर चाहिँ परिवर्तन अब नेपाली जनताबाटै हुनु पऱ्यो, कुनै नेताबाट होइन, कुनै पार्टीबाट होइन। हामी त्यो चाहन्छौँ।
अब पछिल्लो समय चाहिँ नघट्नुपर्ने घटनाक्रमहरूले चाहिँ शीर्ष नेताहरूले नै कोही विभिन्न कर्तुतहरू पर्दाफास भइरहेको छ, तपाईँको अभिव्यक्ति कस्तो छ?
अनि यही हो गणतन्त्र भनेको। हामीले चाहिँ पहिलो सुरुमा मैले चाहिँ सम्पूर्ण चाहिँ विभिन्न मिडियामा पनि बोलेको छु, तपाईँकोबाट पनि बोल्न चाहन्छु। गणतन्त्र भनेको आफैमा निरङ्कुश तन्त्र हो। अहिले पनि दूरदराजका कतिपय जनताहरूलाई गणतन्त्र भन्ने कुरै थाहा छैन।
अहिले पनि राजाको चाहिँ फोटो खोज्छन् पैसामा। त्यस्ता जनताहरूलाई लाटो बनाइएर तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न लोभ लालच देखाएर राजधानी ल्याइयो, विदेशी इसारामा गणतन्त्र लादियो र त्यसको चाहिँ असर अहिले नेपाली जनतामा सम्पूर्ण रूपमा परेको छ। आज हेर्नुहोस्, देशका सम्माननीय व्यक्ति सभामुख जस्तो मान्छे बलात्कार केसमा फँसे, गणतन्त्रले चाहिँ यही दिने हो त? यी सारा कुराहरू जुन कुराहरू नेपाली जनता अब यति फ्रस्ट्रेसनमा गएका छन् कि अब यो व्यवस्था स्वीकार्नु नै नेपाली जनताले पाप गरेको सरह हुनेछ। त्यसकारणले नेपाली जनताले अब राजसंस्था फर्काउनै पर्छ। यो धर्मको रक्षाको लागि, नेपालको रक्षाको लागि र नेपाली जनताको एकताको लागि पनि राजसत्ता फर्काउनुपर्छ। अब नेपाली जनता नडराउनुहोस्, ढुक्क भएर खुलेर आउनुहोस्। दुई चार लाठी भोलि परिआएको खण्डमा दुई चार गोली पनि थाप्न सक्नुपर्छ, तर राष्ट्रको लागि यदि परिवर्तन हुन्छ भने।
अब अन्तिममा भनिदिनुहोस्, मेरो अन्तिम प्रश्न भन्छ, अब राजसंस्था फर्काउँछु फर्काउँछु भन्दै हुनुहुन्छ, यो शब्दमै सीमित हुने हो कि कहिले फर्काउनु हुँदैछ, कसरी फर्काउँदैछ, समय अवधि पनि तोकिदिनुहोस् न।
होइन, यस्तो समय अवधि तोक्न मिल्दैन व्यवस्था परिवर्तनको। मैले बारम्बार भनेको छु, नेपाली जनताले चाह्यो भने एक हप्तामै राजसत्ता फर्किन्छ। नेपाली जनता नै हो ठुलो शक्ति हाम्रो। त्यसैले के छ भने अहिले हामीले चाहिँ समय अवधि तोकेर तपाईँको राजसत्ता यो दिन फर्किन्छ भन्ने होइन, तर हाम्रो लक्ष्य 76 सालभरिमा नेपाली जनता सडकमा आउनेछन्, राजसत्ता फर्किनेछ भन्ने हाम्रो एउटा पूर्ण विश्वास छ। किनकि यी जम्मै गणतन्त्रवादीहरूको कुकृत्यलाई चाहिँ अब नेपाली जनता सहेर बस्ने छैनन्। अब नेपाली जनताले चाहिँ नेपालको झन्डा बोकेर राजसत्ता र धर्मको विषयमा एउटा चाहिँ ठोस निर्णय लिनेछन्, त्यो विश्वासमा छौँ हामी। 76 सालभरिमा नेपाली जनताले त्यो निर्णय लिनुपर्छ। यदि लिएन भने नेपालको लागि दुर्भाग्यपूर्ण हुनेछ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।